हेलो नमस्कार देवान सबैजनालाई। म आज के बनाउँदैछु भने, के लिएर आउँदैछु भने हजुरहरू सामु सेलरोटीको डाउन बनाउने 2082 साल माघे सङ्क्रान्तिको विशेष हाम्रो यो चाहिँ यो 5-6 माना चामलको पिठोमा यो काउला, यत्रो काउला हालेँ मैले। यो काउला हालेर मोटे। त्यसपछि थोरै घिउ राख्छु, घिउ राखिनँ है, घिउ राखेँ। त्यसपछि पोका तेलको आधी जतिको तेल पनि राख्छु। यो तेल पहिला नै हालेर कसरी धेरै तेल सोध्दैन कि मिठो हुन्छ। अनि कसै कसैको यो पानी हालेपछि चिनी हाल्ने बानी हुन्छ, मैले चाहिँ पहिला नै हालेँ। चिनी
यसरी बनाउने होइन के?
पर्ख न छोरा पर्ख, कति मिठो हुन्छ। अस्ति एउटा बोलले हालेर छ,
यहाँ त्यो ऊहरू अन्डाहरू हालेको देखाएर अनि पछि मुखले बोलेर भिडियो बनाउने हो क्या?
म त पहिला नै सिधै
यस्तो गरेको त के बोलेको के बोलेको सुन्दै सुन्दिनँ।
छोरा सिकाउँदैछ। अब त्यो पनि
नजिकैबाट यस्तो यस्तो उयो भिडियो गर्ने अनि ल मैले दुईवटा अन्डा हाल्ने यस्तो यस्तो भन्ने पो हो।
दुईवटा। ल मैले अन्डा हालेँ, एउटा अन्डा फोलेर हालिसकेँ। एउटा दुइटा हाल्नु नि सक्नुहुन्छ, आफूले कति हाल्नु मन लाग्छ। यो पहेँलो भाग चाहिँ मैले हाल्दिनँ है, कसैले चाहिँ हाल्नुहुन्छ। पहेँलो भाग चाहिँ फुराएर खानु पर्ला। मेरो छोरा नि सिकाइदियो भन्नुपर्छ छोरालाई। बोल्नु म अब सिक्दै बनाएँ, मलाई खासै बनाउन आउँदैन। युट्युबहरू एकचोटि
ओ माइली।
हजुर। अब माघे सङ्क्रान्ति विशेष सङ्क्रान्ति मनाउनु पऱ्यो नि त भाउजू।
त्यसो गरी है।
ल नछल त भाउजू, मैले यहाँ भिडियो बनाउनु लागेको छु। मेरो गाइजहरूलाई यसरी बनाएर खाँदैछु। हजुरहरू खाने कसो बनाएर खाने।
र के हो काउला?
अनि भिडियो बनाउनेलाई रोटी नदिए त भिडियो डिलिट गरिदिने है।
भिडियो बनाउने रोटी नदिएपछि डिलेट भन्ने कलर आइसक्यो। भिडियो बनाउनेलाई, भिडियो हेर्नेलाई अनि यहाँ आउने पाहुनाभरि सबैलाई रोटी मिल्छ है त। अब मैले पानी हालेँ,
परिसार छ।
म अब यसरी मुछेर आधी घन्टापछि हाल्नेछु। काट्यो कि सक्यो, अब काट्दिएँ।
त्यसो भए।
आयो आयो माघे सङ्क्रान्ति, सबैजनाले माघे सङ्क्रान्ति मनाउनु होला। माघे सङ्क्रान्तिको शुभकामना। रोटी आयो आयो माघे सङ्क्रान्ति, हेप्पी माघे सङ्क्रान्ति है, हेप्पी माघे सङ्क्रान्ति। सबैजनाले रोटी खानु होला।
तरुल खानु होला, सकरखण्ड खानु होला, मासु खानु होला। सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना भन्न चाहन्छु है। Happy Maghe Sankranti, happy Maghe Sankranti. आज हाम्रो घरमा ठुलो छोरा र म मात्रै छु विशेष माघे सङ्क्रान्तिमा। अब कान्छा छोरा नि छैन घरमा, बुढा नि छैनन्। अब बुढालाई मिस गरेको छु अनि कान्छा छोरालाई पनि मिस गरेको छु। हजुरहरूको परिवारहरू सबैजना घरमा हुनुहुन्छ कि हुनुहुन्न? अब घरमा जे छ त्यही पकाएर खानु होला, परिवारसँग रमाउनु होला। माघे सङ्क्रान्तिको शुभकामना है त सबैजनालाई। हाम्रो त सुरु भयो अब।
मिठो छ।
मिठो छ। कस्तो छ छोरा?
मिठो छ यो तरुल भन्ने।
तरुल भन्दैमा त्यसमा नुनसुन नलगाने के, यो मासुले हुन्छ। एकदम सादा खानुपर्छ, सादा।